नरुनु के, म ल्याइदिन्छु के। ए आमा रुनु नरुनु आमा। अनि बुढाले भने फुल लानु भने त रोइदिनु ल, अब मान्छे लाने भन्यो भने त झन् कति रुनुहुन्छ होला।
कति राम्रो रहेछ फुल।
यो झन् हेर्नु कति राम्रो छ।
ए कहिले सिधै म त कति आफ्नो छोराछोरीलाई भन्दा पनि माया गर्छु।
ए आमा रुनु भयो त यार।
कति वर्ष
म 12वटा ल्याइदिन्छु के ल, जितियो भने त डबल डबल आयो के।
ए के को लागि आउनुभयो त बाबु?
कसरी भयो नि
मैले चिनेँ बाबुलाई, चिनेँ, त्यहाँ देख्नु भयो नि त।
चिन्नुभयो? ए
म त कहाँ देखेँ कहाँ देखेँ भनेको कि
ए कहाँ देख्नुभयो?
देखिन्छ नि समाजघरतिर
समाजको। ए हजुर, खास कुरा के हो भन्दाखेरि
मैले त यादै गरेको छैन। निल त्यहाँ हातमा लेखेको पनि थाहा छैन मलाई त।
ए
ठ्याक्कै देखेँ कि त्यो नानीको याद आयो।
हामी मान्छे पऱ्यौँ क्या है,
आफ्नै मान्छे पऱ्यो।
आफ्नै मान्छे पऱ्यौँ।
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
के रे? ओ के गिफ्ट आयो र? स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। मदर्स डेको surprise back to back back to back हानिराखेका छौँ हामीले। यो मदर्स डेको सरप्राइज लिएर हामी अब जाँदैछौँ आमा भएको ठाउँमा। यो चाहिँ छोराछोरी मिलेर 50,000को पैसाको बुके मदर्स डेको अवसर पारेर आमालाई खुसी बनाउनको लागि हाम्रो सरप्राइजको माध्यमबाट दिन खोज्नु भएको छ। अनि त्यहाँ गइसकेपछि आजको स्टोरी के हुन्छ, कथाले के माग्छ, आमाको रियाक्सन कस्तो आउँछ, यो हामी तपाईँलाई देखाउँछौँ आजको सरप्राइज भिडियोमा। अब आमा रुने हो कि हाँस्ने हो कि कराउने हो कि के गर्ने हो, त्यो चाहिँ हामी सँगै बगेर हेर्नु होला। आजको कथा के हुन्छ त्यो कथा थाहा पाउनको लागि पनि हाम्रो भिडियो अन्तसम्म हेर्नु होला। साथै Ayush dot station, Ayush station, Ayush dot station Pasha र मैले हो त्यो बवाल सरप्राइज हानेको।
पैसा खोजिदिनु पऱ्यो के।
आमामामा, ल 1 घन्टा कति मिनटको भिडियो, 6 मिनटको भिडियो पासाले र मैले हानेको हेर्नुभयो होला। धेरैजना रुनुभयो भनेर भन्नुभएको थियो होइन त्यो भिडियो हेरेर कमेन्ट्समा।
त्यो भिडियो आफै हेर्दा धरी आफै दङ्ग पर्ने गरेर हेरेँ म।
पासा र मैले स्टार्ट गरेको सरप्राइज हान्नलाई पासा अब यता के गर्ने, अब मिल्दैन, अब अहिले पासा जनप्रतिनिधि भइहाल्यो।
पासा अब जनप्रतिनिधि भइसकेपछि सोसियल मिडियामा त्यसरी प्र्याङ्क गर्न मिलेन।
अनि यो पासा यी अब यता
अब 2 वर्ष बाँकी छ, 2 वर्ष चाहिँ फेरि आउने हो।
फेरि आउँछ। ल ल यो प्याकेज लिएर हामी जान्छौँ।
ल म गएँ, ल ल।
ल सरप्राइज दिन चाहनुहुन्छ भने Ayush dot station Insta, Ayush station Facebook, 98560181 वाट्सएपमा तपाईँ म्यासेज गर्नु होला। अब हामी जान्छौँ। पासा लिएर मैले बवाल बवाल सरप्राइजहरू हानेका थियौँ पहिला। अब यो सरप्राइज चाहिँ कस्तो हुन्छ यो रियाक्सन थाहा पाउनको लागि अन्तसम्म भिडियो हेर्नु होला। अब हामी चल्दिन्छौँ। ल दुई दाजुभाइ बाबुराम अनि म हिँडियो फुलबारी आमाको मुख हेर्ने दिनको सरप्राइजको प्याकेज लिएर। हामीले सोचेको जस्तै रियाक्सन आइदियो त बवाल हुन्थ्यो, तर हामी राम्रो गर्ने प्रयास त गर्छौँ। आमाको रियाक्सन कस्तो आउँछ यो हामी देखाउँछौँ तपाईँलाई। त्यहाँ पुगिसकेपछि अब हामी केही बेरमा पुग्छौँ अनि हाम्रो कथाले के मोड लिन्छ यो तपाईँ हेर्नुहोला हामीसँगै। ल हामी लोकेसन आइपुग्यो। सानो एउटा आकारमा यस्तो हुँदा धार्मिक त्यहाँ चलिरहेको रहेछ।
दिदी अब अच्छा लेकिन यता रहेछ छिर्ने ठाउँ, घाम उताबाट लाग्छ। दिदीहरू हुनुहुन्न बा? आमा दिदीहरू?
ए
ए खाना खान लाउनु भयो?
आउनुहोस्।
माथि नै
माथि आउनु त होला नि। के काममा आउनुभएको थियो र?
यसो काम थियो र हो तलै
ल काम भएपछि आउनु न माथि नि।
है।
एकछिन यहाँ भन्नु त, केटाकेटी खाना खानु लागेको छ कि भर्खर
ए जुत्ता खोल्ने कता हो?
कुनै होइन।
ओहो बाबुराम
जुत्ता लाएर आउनुहुन्छ तपाईँ, किन जुत्ता खोल्ने? आउनु, जुत्ता लाएर आउनु।
नमस्कार। हामीले खोजेको जस्तै फुलहरू रहेछ त बाबुराम यहाँ त। आहा ल ओहो कुकुर त बाँध्नु है फेरि।
कुकुर बाँध्यो? आउनु आउनु, यता भन्नु, जुत्ता लाएर आउनु न।
ठिकै छ। नमस्कार हजुर।
नमस्कार नमस्कार, यता बस्नु एकछिन, कुकुर बाँध्नु।
हस् हस् ल हामी यता
नमस्कार। कता कता देखेँ ल त्यो मान्छेलाई त।
हो र। यो पहिला चोर्न हिँड्थ्यो।
चोर्ने त होइन, यस्तो खोज्दै हिँड्ने होला।
यो मान्छे पहिला चोर्न हिँड्थ्यो। हजुर ए हजुर बस्ने भित्रै।
खै के हो भने मलाई केटाकेटीको काम।
ए हस् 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 हस्।
एकछिन बस्नु न, केटाकेटीले भ्याएको छैन कि केटाकेटी कुनै के भन्छ के जान्छ माथि अगाडि।
ए
ठिकै छ।
केटाकेटीले खाना आज भर्खरै कुनै के के दौड दौड आएको थियो, बिहान गएको अहिले भर्खर आएको, खानै खाएको छैन यिनीहरू।
हजुर ए ए नमस्ते आमा। बस्नु हजुर, यता बस्नु बुवा, यता ठिक छ नि?
ल ठिक छ है, जहाँ बसे हामीलाई के जता बसे नि भयो नि।
ए ल ठिक छ नि त बाबु?
ए के को लागि आउनुभयो त बाबु? मैले चिनेँ बाबुलाई, चिनेँ, त्यहाँ देख्नु भयो नि त।
चिन्नुभयो? ए
म त कहाँ देखेँ कहाँ देखेँ भनेको कि
ए कहाँ देख्नुभयो?
देखिन्छ नि समाजघरतिर यताउता।
समाजको। ए हजुर।
मैले त यादै गरेको थिइनँ,
खास कुरा के हो भन्दाखेरि
हजुर,
निल त्यहाँ हातमा लेखेको पनि थाहा थिएन मलाई त।
ए
ठ्याक्कै देखेँ कि त्यो नानीको याद आयो।
हामी मान्छे पऱ्यौँ क्या है,
आफ्नै मान्छे पऱ्यो।
आफ्नै मान्छे पऱ्यौँ। खास हामीले चाहिँ एउटा कम्पिटिसन गरेछौँ क्या अहिले, यो कसको घरमा गार्डन राम्रो भनेर के।
गार्डन जग्गै नभएमा के गार्डन हुन्छ?
छैन,
होइन, जस्तै भर्याङतिर यताउता हुन्छ नि त, अनि फुलहरू के, त्यो भएर हजुर चाहिँ अलिकति सोखिन हुनुहुन्छ भन्ने थाहा पाएको थियौँ।
ठुलो मन
अनि त्यो भएको हिसाबले चाहिँ यहाँको गमलाहरू लिएर जानु पर्यो, भोलि पर्सि कम्पिटिसन छ होइन।
छैन, खास फुल त के छ र?
होइन जति छ त्यति, त्यो भयो भने चाहिँ त्यही कम्पिटिसनको लागि
के को लागि? कहाँ छैन
कम्पिटिसन क्या ऊ के भन्छ, सभागृहमा हुन्छ बेला बेलामा, त्यही हो, त्यस्तै होला नि।
सभागृहमा। अनि
छैन, खास पनि केही छैन। अन्त अलिअलि
त्यो भयो भने 10-12वटा गमला दिनुभयो भने हामीलाई सजिलो हुन्थ्यो भनेर क्या।
ल्याइदिनुहुन्छ होला नि।
ल्याइदिन्छौँ।
म यहाँ कति माया गर्छु मैले,
होइन त्यही माया गर्नुहुन्छ अरे भन्ने चाहिँ हामीले सुनेको थियौँ।
आफै गर्ने हो, कोहीले बोलाउने होइन कि, आफै त्यसै
मालिसाली छैन, आफै हो मालिक पनि के गर्ने।
ए ए माली छैन आफैले। होइन तल आउने बित्तिकै राम्रो देखेको थियौँ क्या, त्यो भएको हिसाबले।
छैन, छोरीले पनि गर्छ, मैले पनि गर्छु।
कतिवटा छ गमला?
गमला कहाँ धेरै छ, खास छैन, यति नै हो।
गमला छ थुप्रै, आँटे पाटे छ कि सानो ठुलो
त माथि त राम्रो छैन, जम्मै पानीले ठटाउने
हुन्छ त्यो भर्याङको चाहिँ राम्रो हो।
त्यति हो। त्यही प्लान्टहरू अलिअलि छैन, खास छैन माथि त, फुल छैन,
होइन, माथि छ कि फुलेको फुल त अलिअलि अहिले बेलै भएन, पानी नभएर
फुलेको लान पाए त झन् राम्रो।
छैन। हेर्नु जानुहोस् न, फुल कहाँ
फुलेको त भर्खरै फुल्न लाग्छ अलिअलि।
राम्रो छैन।
त्यही त, त्यो 10-12वटा लैजान्छौँ फेरि। तपाईँ नि आउनुपर्छ फेरि सभागृह।
कहाँ आउनु
सबै होला नि, सालै पछि त्यहीँ हुन्छ।
हजुर भोलि। अँ
छैन, त्यो केही पाइँदैन, लाने हो लानु आफ्नो मान्छे
होइन जित्यो भने त फेरि पुरस्कार पाइन्छ फेरि।
के
आएको पाए पुरस्कार।
न कसैलाई बोलाउनु, माली बोलाउनु छैन, केही छैन, आफै के गर्ने हो।
होइन जित्यो भने त पुरस्कार पाइन्छ, फेरि हारियो भने गमला फिर्ता नआउला कि भन्ने पिर लाग्छ फेरि।
ओ त्यो गमला त दिनु
होइन जित्यो भने त पैसा आउँछ, हारियो भने चाहिँ फेरि फिर्ता आउन्न कि भन्ने।
ल हेर,
अब नियम होइन
त्यसो भए त दिनु मलाई अरू चाहिएन।
सोच भर्न चाहियो।
यस्तो दुःख गरेर हुर्काएको कहाँ
होइन, फिर्ता त
हारेर चाहिएन मलाई।
गमला चाहिँ लिएर आम्ला, फुल चाहिँ फेरि किनौँला नि त।
यसै भन्न सकिन्छ नि सरजु।
ओ हुँदैन हुँदैन त्यस्तो त।
हजुर,
होइन, जितियो भने पैसा आयो, नत्र फिर्ता आएन गमला।
10-12 गमला लाने रे, अब जित्यो भने फेरि आएन,
ओ त्यो हुन्न
म त फिर्ता आउँदैन।
आउँदैन नि।
हुँदैन।
फेरि हुर्काम्ला नि त, के भयो त?
हो त नि, मान्छे त मरेर जान्छ
कति दुःख
अनि हजुर चाहिँ फेरि आफ्नै मान्छे भन्ने, फेरि त्यति नि।
जामा गमला।
अनि फेरि
हो त नि, यो त मान्छे चाहिँ अप्ठ्यारो छ कि।
मैले कति गरेर गर्छु, मैले यहाँ केटाकेटीलाई कराउँछु, मैले गाली गर्छु, बस्छु त नि भन त।
बस्नु न बस्नु, बस्नु नि त बस्नु, एकछिन कुरा त सकौँ।
के कम्पिटिसनको लागि?
कम्पिटिसनको लागि
के कम्पिटिसन मान्छेलाई कस्तो कस्तो गर्छ, हाम्रो केही छैन, नर्मल हो।
ए,
बरु पैसा दिएर लान्छु नि त अहिले नि।
चाहिएन मलाई पैसा, ठिकै छ।
अनि यस्तो गरौँला के, हारियो भने 12वटा गमलाको भाँडो लिएर आउँछु, 12 दुना 24वटा फुलको बिरुवा ल्याइदिन्छु बरु।
ल्याइदिन्छु, त्यति भएपछि भएन
ए हुन्न हुन्न हुँदैन, यति माया
त्यति भएपछि त होइन त नि।
भएन।
कति दुःख गरेर
अनि 12को 24 डबल अनि
लाटो पाएपछि साटो, साटो पाएपछि लाटो पनि बुझ्छ नि,
डबल पनि पाइन्छ।
डबल पाइन्छ,
डबल पनि पाइयो, उसले बुझ्छ डबल पनि पाउने।
पाउने दुःख गरेर।
अब त नि त्योभन्दा के चाहियो?
डबल पाउने।
यस्तो फुल कहाँ पाइन्छ त नि?
हामीले यो भिडियोहरू देखाएपछि हामी फर्स्ट हुन्छौँ जस्तो लागिरहेको क्या, त्यही भएर लैजाऊँ के, लैजाऊँ के।
हुन्न, मान्छेको घर कस्तो कस्तो डेकोरेसन हुन्छ, हाम्रो के छ, केही छैन।
अनि त्यो प्रयासै नगरिकन हरियास खाइदिनु त अनि
हो त नि,
ए हुन्न हुन्न,
सुरुमै लैजा।
लानु लानु लानुहोस्, 10-12 गमला लानु, केही छैन।
बुवाले त लैजानु भन्नुभएको छ।
त नि अनि जितेपछि त फेरि डबल पाउँछ नि।
गर्नु केही होइन।
होइन, हारे पनि डबल पाउने भयो फुल त, जितेपछि त पैसा नि पाउने भयो, गमला नि पाउने भयो।
हो गमला पनि पाउने हो, फुल पनि पाउने हो।
आफ्नै फुल ठिक छ क्या मलाई त, अरूको चाहिएन।
यस्तै फुल 24वटा लिएर आउँला नि त हारेपछि।
त्योभन्दा के चाहियो अरू?
अनि ल सम्झाइदिनु जा त बाबु, त्यो उ लिएर आइज त।
भन्न सक्दिनँ मैले।
बरु
के सम्झाउनु?
दिनु त के भयो त नि, दिनु त के भयो त, तपाईँको नाम पनि हुन्छ नि त
तपाईँलाई हामी ऊ छोरीले पनि दिनु भन्नु, अनि
मेरो गमला याद
पछि।
नाम हजुरको नाम हुन्छ नि।
हो त नि, यति राम्रो मान्छेको नाम भयो भने कति ठुलो हुन्छ है।
अनि हो नि,
न गमला छ राम्रो है,
यहाँ भित्तामा झुन्डाउन पाइन्छ, भित्तामा सर्टिफिकेट झुन्डाउन पाइयो।
भित्तामा सर्टिफिकेट आउँछ।
न गमला राम्रो छ, हेर्नु न,
गमला राम्रो त छ नि, हामीले खोजेको त्यस्तै हो, सबभन्दा अन्त नभएको चिज हुनु पऱ्यो क्या हाम्रोमा।
सबै छ,
अरूले सयपत्री फुल के के फुल त अरूले पनि देखाइरहेको हुन्छ, हाम्रो त यहाँ सयपत्री छैन, सबैभन्दा
कसले लगाइदियो र यस्तो तपाईँहरूलाई?
युनिक छ नि त,
कसले लगाइदियो?
केही थियो भनेको यहाँ फोन आएको थियो ममताको,
हँ,
युनिक छ त हाम्रो त सामानहरू त झन् त्यो युनिक भएपछि 100% जितिन्छ के।
मैले अब पहिला पहिला त कसरी किन्थेँ, अहिले अलिक कम गरेको छु।
हजुर, हारिएछ भने 24वटा फुलको बिरुवा आयो के,
आयो के डबल आयो।
मैले
डबल आयो के। जित्यो भने त पैसा नि आयो, 12वटा यो फुल नि आयो,
अनि आयो,
तपाईँको नाम पनि भयो।
नाम पनि भयो।
नाम पनि भयो उषा देवी ज्वार्चन भनेर चाहिँ सभागृह चोकमा हल्ला हुन्छ भयो।
रीति हुन्छ तपाईँलाई के पढाइ त के पाउँछ र, यस्तो फुलले पनि कहाँ पाउँछ?
होइन आत्तिनु भयो क्या फेरि, त्यो भाइ लिएरै जानु लाग्यो सोच्नु भयो क्या हो।
होइन होइन, पाउँदैन।
ए बस्नु न
आउनु न, आउनु आउनु न आमा, आउनु न, फोटो खिचेरै लैजाउँला के यो।
पहिला दिनु दिने दिने हो त
खै कुन के हो यस्तो?
तपाईँको विचार है।
म त दिन मन त छैन,
होइन दिनु न, फेरि जितियो भने पैसा नि आउँछ हेर्नु,
हो त नि,
हार्यो भने के हाल्ने?
हारियो भने 24वटा त डबल फुल आउने भयो त।
डबल फुल दिन्छ अरे के अब।
अनि तपाईँ शौखिन मान्छे, त्यसलाई फेरि मलजल गरौँला, फेरि हुर्काउँला, के भयो त?
ल अब त नि त्यही त हो कुरो।
त्यो हुर्काउन त के छ र, माली पनि ल्याइदिन्छु ल।
माली लिएर आइदिनुहुन्छ।
मैले हामी त्यही नर्मल हो, दबाई हाल्यो, मल माटो त्यही आफ्नो
मलजल हाल्नु
सुन्नु न, हामीलाई हो त्यस्तै अर्ग्यानिक बिरुवा चाहिएको हो कि।
हो, के गरेर हुन्छ त्यही हो कि।
अर्ग्यानिक बिरुवा भयो भने त जित्ने चान्सेस बढी हुन्छ।
केमिकलवाला चाहिँदैन।
केटाकेटीलाई कराउँछु म, यस्तो भने फुल सुक्छ,
बरु हामी पैसा दिएर लैजान्छौँ।
पैसा चाहिएन
हो साँच्ची हो के, होइन त बाबुराम, त्यत्तिकै त नलैजाने। ल यहाँ
मलाई, पैसा चाहिएन, मेरो फुल राम्रो छ।
पैसा छ, ल पैसा दिएर जान्छौँ के, पैसा लिनु, हामी 12वटा लैजान्छौँ के।
क्या भयो
पैसाको फुल, तपाईँलाई पैसाकै फुल दियो कि।
ल यो राख्नु, नजितिकन।
के हो यस्तो गर्ने मलाई? छ्या, कति राम्रो फुल,
ल हेर्नु, यो पनि मैले फुल जस्तै बनाएर ल्याइदिएछु।
कति राम्रो छ।
यो फुल हेर्नु, पैसाको फुल,
पैसाको फुल नै
के अचम्म।
यो राख्नु, 12वटा लैजान्छु।
सामा त कति माया लाग्छ मेरो फुल त,
रुनु भयो क्या हो?
पैसा एकछिनमा कहाँ कहाँ सिद्धिहाल्छ।
यो पैसा नि राख्नु के, 12वटा दिनु के,
दिन्छ हजुरहरूले। अब धेरै किन्न पाइन्छ।
12वटा फुल दियौ, 24वटा दिन्छु भने नि अरू के चाहियो भने के?
24वटा आउँछ त हजुरलाई।
यस्तो माया कस्तो मान्छे रहेछ,
कस्तो मान्छे रहेछ छ्या, यो त बच्चा भएर गएको थियो।
अनि
फुलसँग साह्रै इमोसनल।
बुढाले भने फुल लानु भने त रोइदिनु ल, अब मान्छे लाने भन्यो भने त झन् कति रुनुहुन्छ होला।
कति राम्रो लाग्छ मलाई फुल।
यो झन् हेर्नु कति राम्रो छ।
ए पैसा त एकछिन सिधै, म त कति आफ्नो छोराछोरीलाई भन्दा पनि माया गर्छु,
पैसा हेर्नु न, पैसा हेर्नु न।
ए आमा,
ए सही हो, सही हो,
कति राम्रो।
रुनु भयो त यार।
सही हो।
म 12वटा ल्याइदिन्छु के ल, जित्यो भने त डबल।
डबल आयो के।
यो फुल पनि आउने भयो, फेरि नयाँ फुल पनि
ए
अँ
आउने भयो।
आमा मेरो फुल कहाँ यस्तो
आउने भयो।
ओ यो फुल पनि पाउनु भयो।
भयो के भयो, लानु खुरुक्क, म दिन्छु।
ल ल ल ल
खालि
नरुनु के, म ल्याइदिन्छु के। ए आमा रुनु नरुनु आमा।
ल अब रोएर बस्छ तिमी।
ल ह्याप्पी मदर्स डे। यो तपाईँको छोरीहरूले पठाउनु भएको सरप्राइज हो।
ल ल बुढा
नहुन्न नि गर्छ यिनीहरूले।
यिनीहरूले गरेको हो त,
हामी फुल लिन आएको होइन, तपाईँलाई मदर्स डेको शुभकामना दिन आएको।
फुल दिन आएको अब।
किन आएको? ल भयो, अब के चाहियो?
यो हजुरलाई गिफ्ट हो, छोरीहरूले पठाउनु भएको हो,
ल फुल तिमीलाई ऊ फुल, ल फुल हेर त्यहाँ
छोराछोरीले गिफ्ट पठाएको।
कहाँ नपाउने केटाकेटी।
लिनु यो। यो
दुईवटा हातले
आमा यो फुल मन पऱ्यो कि परेन?
अहिले बल्ल खुसी हुनु फुल लान्न भनेको त।
हेर्न, त्यो धाँसेको अहिले त
छोरीले पठाएको भनेर अलिक खुसी भएको।
हजुर सरजु दिदी सबैले छोराछोरी
छोराछोरी सबैले हो। फुलको साथै दिन पर्छ चाहिँ खुसी हुनुहुने।
अस्ति दिनु पर्ने त आज दिनु त।
अस्ति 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 अस्तिभन्दा आज ठिक
एउटै त हो त।
आज रमाइलो हुन्छ।
होला भनेर
अस्ति तपाईँलाई कसैले केही दिएन, मेरो छोरीहरूले केही दिएन भनेर च्याप रुनु गरेको होइन।
यो आएको त धेरै अगाडि हो नि, आज बल्ल हामीले लिएर आएको।
जुडेको आज जुड्यो रे।
म त त्यो फुल लाने भनेर म त
आँसु लाने त्यो कसैलाई के गरेको?
फुल लाने होइन,
फुल लाने भन्दा
ऊ उहाँ नातिनीले हेरिरहेछ बजेर भएको।
यो दिनलाई आएको हो। तर कस्तो माया गर्नु हुँदो रहेछ फुललाई त
तर हाम्रो प्रायः जसो थकालीहरूले चाहिँ माया गर्नुहुन्छ कि
फुल लाने भन्दा रुन आयो अरे ल बाबा।
है।
फुललाई चाहिँ।
ऊ नातिनीले हेरेछ जहाँ पनि
आम्मामामा कि लैजाम 12वटा
अब दिने हो कि 12वटा
12वटा लैजाम, अब त दिनुहुन्छ क्या।
अब दिनुहुन्छ?
दिन्न।
सानो सानोमा सारेर, सानो सानोमा सारेर दिनु।
कस्तो लाग्यो सरप्राइज? छोराछोरीलाई के भन्ने?
राम्रो छ, छोराछोरीलाई दिँदैन, आशीर्वाद दिन्छु।
मदर्स डेको भाग सम्झना ठुलो कुरो हो नि त।
नरुनु।
नरुनु। म चाहिँ के परेँ खासमा?
रुन त सम्पत्ति।
ज्वाइँ
हजुरलाई ज्वाइँ हुनुहुन्छ होला
म ज्वाइँ परेँ कि होइन?
ज्वाइँ नै पर्छ।
ऊ
टाटुले चिन्नुभएछ के?
यहाँ नाम देखिसक्यो।
के मैले
हजुर
नाम देखिसक्यो, हातमा अघि देखिसकेको छ त्यसले। मैले यादै गरेको थिएन।
विदेशमा भएर पनि होइन आफ्नो आमाको विशेष दिन, विशेष चाडपर्व।
मान्छे त अनि काका हेर्नु नि।
होइन, अहिले बिजी भएर कि उनीहरूले पठाउनु नपाएको
होइन होइन, 14 गते आएको हो कि यो, अगाडि नै आएको हो।
आएको पहिलादेखि यहाँ कार्यक्रम बनाउनु लाग्यो होला नि।
हामीले चाहिँ त्यो दिन नगरौँ, अलि पछि गऱ्यो भने आमालाई सजिलो हुन्छ। 14 गते केही पनि दिएन मेरो छोराछोरीले भन्ने हिसाबले चाहिँ हामीले अहिले सारेको हो, नत्र म त 14 गते आउन लाग्थेँ।
गुनासो सुन्न पाइन्थेन। तपाईँको कतिको गुनासो थियो नि त।
कस्तो लाग्यो सरप्राइज?
खुसी लाग्यो।
झ्याम्मै लाग्यो, झ्याम्मै लाग्यो नि।
झ्यामै
पैसा पाएपछि किन खुसी?
अहिले
मेरो फुल पनि भयो त पैसा नि पाइयो है त।
फुल पनि नजानी भयो, पैसा पाइयो।
फुल पनि रह्यो, पैसा पाइयो।
10वटा फुल, 10-12वटा फुल दियो भन्दा
हामी त चिलाइराखेको थियो कि
हात चिलाइरहेको थियो।
अघि भर्खरै हो, अघि भर्खरै त हात चिराएर पैसा आउँछ भन्दै हुनुहुन्थ्यो तपाईँ।
ए
होइन, अब महिना मात्रै छोराले पठाउँछ राखेको थिएँ कि
हात चिलाइरहेको थियो। ल ठिक छ।
अनि भर्खरै हो क्या मैले तपाईँलाई भन्छु होइन, तपाईँ यताउता गर्नुभयो।
चिसो ल्याइदियो नि बाबु, चिसो खानु
होइन, अरू सामान पनि छ, लिन जाऊँ उ त्यहाँसम्म है।
कस्तो
होइन, चिसो ल्याइदेऊ न।
अरू अब खानेकुराहरू पनि छ, छोराछोरीले
यो
खानेकुरो त नल्याए नि हुन्छ कि।
सम्झेर। होइन केही हुँदैन, त्यो प्याकेजमा आउने चिज हो।
होइन प्याकेज के हो?
तर फुललाई चाहिँ अति माया गर्नुहुँदो रहेछ बिचरा बच्चा मान्छे भन्दा पनि फुल लैजान्छु भन्ने थाहा पाएर रुनु भयो।
हेर्नु है।
हाम्रो मामु के उर्मिला हाम्रो मामु के उहाँले पनि एकदम मन पराउने हो फुल।
हजुर
हाम्रो थकालीहरूले
लास्ट
साथी हो नि त, साथी हो नि त हामी त पहिला त।
राम्रो एकदम मन पराउँदो कि फुललाई माया गर्छ।
कस्तो है यो नेचुरल, अब त्यो प्रकृति फुलसँग त्यति माया प्रेम उहाँको होइन, गजब लाग्यो।
ऊ अलि ठुलो होला, मभन्दा ऊ ठुलो हो कि अलिक साथी। रिस उठ्छ मलाई फुल चलाउँछ, आउँछन् पटपुट भाँचेर लान्छ क्या, आफ्नो हात
हजुर
कोही आउनुहुन्न थकालीहरू, काठमाडौँबाट आए पनि भाँचेर लान्छ नि,
दिनु कति
ए
यहीँ आए पनि भाँचेर लान्छ, लुकाएर लान्छ क्या।
लान्छ हाम्रो मान्छे हो क्या।
हजुर हजुर।
यो यो लान्छु, यो यो देऊ भने त हुन्थ्यो नि।
यति लान्छ फेरि हुन्थ्यो कि त, यति लान्छ फेरि आएको फेरि आउँछ लान्छ, हुने होइन फेरि।
भाँच भुस पानी झोलाभित्र हाल्नु लान्छ। यहाँ आइनेहरू काम सब त्यस्तै छ।
ल मदर्स डेको धेरै धेरै शुभकामना।
ल धन्यवाद छ है।
तलसम्म जाऊँ आमा, अरू सामान ल्याउनु छ, अरू पनि छ।
के हो र त्यस्तो
अब लास्ट माया गर्नुभयो फुललाई त।
केही खाएर जानु नि त बाबु।
होइन भयो, एकछिन बस्नु न, चिसो ल्याउँदैन न, चिसो खाएर जानु होला।
होइन हामी भर्खर खाना खाएर हुन्छ, एकछिन बस्ने। ल अनि
म त मेरो फुल साँच्चै लानु लागेन।
को को हुनुहुन्छ बाहिर छोराछोरीहरू?
छन् तिनवटा
तिनवटा,
दुईवटा छोरी छ,
बाबु एउटा छ,
दुईवटा छोरी।
छोरा बुहारी छ, नाति नातिनीहरू छन्।
हुन्छ
सबैजनाले सम्झेर कोसेली पठाउनु भएको नि आमाको मुख हेर्ने दिन।
सम्झिन्छन् उनीहरू त सधैँ हो, वर्षै पछि बाबु औँसी आमा औँसी बेला बेलामा पठाइराख्छन्।
हजुर हो हो।
बाहिर भएर पनि आफ्नो चाडपर्व ख्याल गर्नु ठुलो कुरो हो होइन?
गर्छ,
विशेष मान्छेको याद हुनु नै ठुलो कुरो हो नि त। बाहिर उहाँहरू आफ्नो ठाउँमै बिजी हुनुहुन्छ होइन?
सम्झिन्छ नि छोरी। उनीहरू बिजी छ नि त। अब अस्ति पठाउनु पाएन भने चाहिँ मलाई झुक्काएको रहेछ कि त।
त्यही त, त्यही गरेको हो के।
के के गर्छ नि।
यो सम्झना अब पछिसम्मलाई याद हुन्छ नि त।
हुन्छ,
ए यस्तो भएको थियो है एकपालि त होइन, मदर्स डेमा त एकपालि यस्तरी झुक्काएको थिएँ मलाई भन्ने त्यो याद हुने
वर्षैपछि पठाउँछन्, कहिले सुन पठाउँछन्, कहिले पैसा पठाउँछन्।
हो त,
यो
भयो नि त।
कहिले नि बिर्सिँदैन
यसो याद भयो,
यो चाहिँ कहिले बिर्सिने भएन नि त। अब पैसा सुन भनेको त
त्यही त नि।
पठाउँछ।
हरेक पटक पठाइराख्ने नै भए, तर यो तरिकाले
यसको महत्त्व कति रहेछ फुलको भन्ने कुरो। पैसा दिन्छु भने नहुने, पैसा दिन्छु भने पनि नहुने।
आयो नहुने नहुने, लास्टै माया गर्ने।
यता आउनु
हस्, खुसी लाग्यो।
भाइ, यता आउनु भाइ हो कि ज्वाइँ हो के थाहा छैन मलाई हेर है,
हस् हुन्छ।
ज्वाइँ नै हो, ज्वाइँ नै।
खाना
मलाई यादै छैन।
खाएर हिँडेको।
खाएको
हजुर
अझै आँसु आइरहेको क्या हो?
अब
हस्, thank you.
पछि पाउँछ फुल गमला लान्छु बाहिरबाट भन्दा नि फुल ल्याएर हुन्न रे।
लिन्छु है, नरुनु अब लान्नौँ हामी। अब त फुलले होइन, छोराछोरीको मायाले हो अब रुनु भएको त।
यो नभए यताको यो को हो? इसु इसु नि आमा कस्तो लाग्यो त?
के मेरो छोरीहरूले पठाएको गिफ्ट
खुसी लाग्यो?
खुसी लाग्यो नि।
अस्ति चित्त दुखेको ठिक भयो अहिले?
खुसी
चित्त दुखेको नि अहिले निको भयो?
बिचरा फुल भन्दा त कति कसरी आँसु झार्नु माया।
त्यस्तो यसरी माया लागेको है फुलले। बोके हेर्नै ल देखेछ यहाँबाट।
फुलको बुकी, ए पैसाको बुकी हेर।
पैसाको, ए पैसाको बुके हो त्यो? ए
आधा छैन, आधा हेरेछ ऊ नातिले हेरे।
हेरेछ, हेर्दै पुलुक हेर्दै जाँदै।
ममता नि
ममताजी र इसु भर्खरै आएको क्लासमै भइसक्यो।
सर त आएन।
कस्तो लाग्यो भन्नुहोस् अब।
धेरै धेरै धन्यवाद छ।
अहिले नै रोसी लाए जस्तो झ्याम्मै लाए।
पैसा
10 रुपियाँको मलाई फुल दियो भने नदिने।
म बिहान हात चिल्लाइ सुमनले अब महिना मरेपछि पठाउँछु है त उताबाट।
ओ
ममता दिदी
हात चिल्ला चिल्लाइ थियो रे। दाहिने कि देब्रे हो हात चिल्लाएको?
पैसा त्यो त माया हो, पैसा मात्रै होइन, मायाको पोको।
मायाको पोको, मायाको कोसेली।
माया मेरो छोरीको छोराहरू सबै माया ल
ल ह्याप्पी मदर्स डे। दिदी तलसम्म जाऊँ है, अरू सामान नि छ।
ए हुन्छ, ढिलै भए पनि
ल खुसी लाग्यो है, अब सधैँभरि हात चिलाइराखोस्।
ल धन्यवाद छ। तपाईँको आशीर्वाद सधैँ
सधैँभरि हात चिलाइराखेको।
हजुर एकदम।
यसो सुन्नु
औ भाइहरूलाई नि के भन्नुहुन्छ?
होइन छोराछोरीको यो माया होइन, त्यो
भाइहरूलाई नि के भन्नुहुन्छ? धन्यवाद भन्नु नि।
त्यो त भाइहरूले हाम्रो लागि मेरो लागि ठुलो गर्छ।
ज्वाइँ हो, फेरि भाइ नभन्नु न फेरि।
ज्वाइँ पर्छ तपाईँहरू,
थाहा पाइ पायो।
ज्वाइँ त तपाईँको पनि ज्वाइँ हो, मेरो पनि ज्वाइँ हो।
ज्वाइँ नै पर्छ, ज्वाइँ नै पर्छ।
अनि
बजे त हाम्रो सासू बजे थियो नि, बुढी बजे, मेरो आमाको सैनिक के, एकदम मिल्ने, दुइटै बुढी गए।
हजुर ए
आमा पनि जानुभयो त बजे पनि गयो, एकदम माया गर्थे
त्यही त। ल अब हामी लाग्छौँ।
त्यो अहिले।
ल जा, ल ल धन्यवाद देऊ भाइहरूलाई बाबुहरूलाई।
मदर्स डेको शुभकामना।
जाडो भयो।
गाह्रो भयो अघि त्यो फुल लान्छु भन्छु मलाई एकदम गाह्रो भयो।
ओए ओए सरी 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 sorry sorry sorry.
फुल लागेको भए भयो भन्छ, फुल लागेको भए गरम हुन्थ्यो कि रे, फुल लानु परेन अनि जाडो भयो।
जाडो भयो। तल जाऊँ दिदी, अरू सामान छ।
ल जा।
आया राम्रो भयो है।
राम्रै भयो होला।
कस्तो माया गर्नु हुँदो रहेछ है।
यिनीहरूले जुत्ता लगाएर आउनु भयो नि।
होइन ठिक छ, म त कस्तो माया गर्नु हुँदो रहेछ, छक्क परेँ।
आँखाबाट तुरुन्तै आँसु
म त
आँसु निकालिदिनु,
अरू जोसुको लैजाऊ मतलब छैन, फुल चाहिँ लानु भएन।
फुल लानु भएन।
लास्टै फर्स्ट टाइम हो यस्तो माया भन्नाले कि है यो।
खालि फुल फुल अहिले पनि फुल किनेर ल्याइदियो र फुल किनेर ल्याइदियो अघि भर्खरै खालि फुल भन्नुहुन्छ।
एकदम माया गर।
बरु अरू चिज चाहिएन, फुल मात्र भइदियो नि पुग्यो है।
यसलाई टाउको यहाँ टाउको पनि खर्चिन्छ। ल तपाईँहरूले नि यति यति गर्नु भयो धन्यवाद।
म छोरीहरूसँग पठाइदिन्छु है आमा।
अरू छ तपाईँलाई खुसीले।
एउटा गमला चाहिँ मैले गोजीमा हालेर लिएर जाँदैछु, त्यही भएर यसरी हात ढाकेको छु मैले।
लानु भर्खरै एउटा गोजीमा हालेर लानु सानो होला।
फेरि माथिबाट ढुङ्गाले हिर्काइदिनु होला नि।
आया केक त दिदी, केक चाहिँ सुगर फ्री नै ल्याइदिएछु है।
ल धन्यवाद।
केक कता छ अरे?
के उता
अँ ल खुसी लाग्यो,
हजुर
हस्, thank you. रमाइलो भयो एकछिन।
रमाउन सफल भयो, सक्सेस भयो है।
सक्सेस होइयो।
जे होस् कस्तो माया गर्नुहुँदो रहेछ, खुसी लाग्यो।
त्यही त नि, आजसम्म थाहा नै पाएको थिएन हामीले नि यति माया गर्नुहुन्छ भनेर।
ल दिदी हजुरलाई धन्यवाद है। अब थाहा भएन,
थाहा भयो रुनी गरेर
रुनी गरेर माया गरेको त थाहा भएन अहिले त आँसु नि।
यो यहाँ बल्ल आज अझ स्पष्ट भयो यति माया गर्नु।
आज
अब जे होस् तपाईँहरूले फुल चाहिँ जहाँ भेट्यो लिएर आइदिनुहुन्छ।
ल्याइदिन पर्यो, अर्काको घर पनि।
अँ
यति ल्याइदिएपछि बिरुवा ल्याइदिएपछि खुसी।
अँ
साँच्चै हामीभन्दा नि प्यारो रहेछ।
हो हो,
हो लास्ट चाहिँ कस्तो लाने हो के भनेको त।
रातो हो र आँखा पिलपिल गर्दै है।
पछि त दिने जस्तो नि फेरि।
ल दिदी खुसी लाग्यो,
हुन्छ ल, हस्
हस्,
ल हस्,
धन्यवाद हजुरलाई।
thank you तपाईँलाई।
Bye bye.
अझ यस्तै यस्तै गर्दै जानु राम्रो है।
हस् thank you.
राम्रो गर्दै जानुहोस्।
हजुर
हामी त डेली हेर्छौँ तपाईँको, प्रायः जस्तो हेरेकै छौँ।
Thank you. हजुर चिनेँ मैले तपाईँलाई अहिले।
अन्त नि मैले नि
मम्मीले एकदम नोटिस गर्नुहुन्छ नि कुराहरू।
अँ
मास्क लाएर आउनु भएको नि
मलाई फेरि
अँ
बिर्सेछु।
बुवाले त यो कहाँ देखेको भनेर त समाज घरमा देखिरहेको भनेर चिन्नु होला।
होइन के अनुहारले चिनेको होइन रहेछ कि, यो
थाहा थियो नि।
नामले।
नामले अब समाजघरमा देखिराखी नि त्यो भयो नि त।
हो त्यही भएर नि हो। हजुर हुन्छ, हस् ल धन्यवाद भाइलाई पनि धन्यवाद।
ल दिदी हस् हस्, thank you. हस्। ओहो मैले यस्तो चाहिँ फुलप्रतिको प्रेम फर्स्ट टाइम देखेको। ल यति माया गर्नुहुँदो रहेछ। बरु मान्छे लाँदाखेरि केही नहोला उहाँलाई, फुल त उहाँले ज्यान गए। अह म छक परेँ यो माया देखेर। फर्स्ट टाइम फुलको बिरुवाप्रति यति माया मोह भएको आमा देख्ने मौका मिले आजको यो सरप्राइजमा। यो छोराछोरी मिलेर गर्नुभएको सरप्राइजको प्याकेज थियो। तपाईँलाई कस्तो लाग्यो? प्रकृति अथवा होइन बोट बिरुवा फुल बिरुवासँग चाहिँ यो खालको प्रेम मोह चाहिँ हुनुपर्छ। बिरलै पाइन्छ, तर आज चाहिँ खत्रै भेटियो हामीले यो माया मोह। बाई बाई, हस् खुसी लाग्यो। तपाईँहरूले नि अब बिरुवालाई माया गर्नु है।
अब माया गर्नु पर्यो, धेरै माया गर्नु पर्यो।
आमाले जस्तै माया गर्नु। ल हस्, बाई बाई। ल यस्तो मजाको माया होइन फर्स्ट टाइम देख्ने मौका पाएँ। आजको सरप्राइज तपाईँलाई कस्तो लाग्यो? छोराछोरी मेरो मदर्स डेमा पठाउनु भएको सरप्राइजको प्याकेज थियो, रुनुभयो। आजको सरप्राइज अलि फरक किसिमकै स्टोरी थियो होइन, हेरिहाल्नुभयो। मन परेको खण्डमा लाइक सेयर कमेन्ट गरिदिनु होला। हामी फेरि अर्को सरप्राइजमा भेट्ने नै छौँ। अहिले हामी छुट्छौँ। Bye bye.